नमस्कार, thank you so much for listening. हजुर, यो नेपाली पडकास्ट हो, यहाँले सुनिरहनु भएको छ। Thank you. In case subscribe गर्नु भएको छैन भने एउटा सब्सक्राइब बटन थिच्नुभयो भने राम्रै होला, किनकि तपाईँलाई नै उपयोगी हुने खालका सामग्री नै हरेक दिन जसो म अपलोड गरिरहेकी हुन्छु। हामी सामाजिक सञ्जालमा पनि भेट्न सक्छौँ, Facebook, Twitter, Insta, TikTok. I am everywhere just like you. तपाईँ अब कहाँ कहाँ हुनुहुन्छ? Sabina Karki is my name, SABINA, Sabina KARKI Karki गर्नुभयो भने हाम्रो भेट भइ नै हाल्छ। आज यस्ता 12वटा कुराहरू जुन तपाईँले सामाजिक सञ्जालमा पोस्ट नगरेकै राम्रो, त्यही कुरा म गरिरहेकी छु। सामाजिक सञ्जाल जीवनको अभिन्न अङ्ग भइसक्यो, अब त्यसबाट छुटकारा मिल्न अत्यन्तै अप्ठ्यारो छ। फेरि सामाजिक सञ्जालमा नेगेटिभ मात्रै कुरा छ भन्न पनि मिल्दैन। सदुपयोग गरियो भनेदेखि त्यसबाट हामी धेरै कुराहरू आफ्नो लागि प्राप्त गर्न पनि सक्छौँ। सो तपाईँ कुन कुन सामाजिक सञ्जाल चलाउनुहुन्छ? नेपालको हकमा त फेसबुकमा धेरै युजर हुनुहुन्छ, त्यसपछि इन्स्टामा पनि युजरहरू बढ्दो हुनुहुन्छ, टिकटकको झन् अहिले के कुरा गरौँ, ट्विटरमा कम्पेरिटिभली अलिक कम हुनुहुन्छ, तर त्यता चाहिँ विचारका द्वन्द्वहरू धेरै नै हुने गरेका छन्। अब के के कुरा गर्ने नगर्ने पोस्ट भन्ने विषयमा तपाईँ कतिको पोस्ट गरिरहनुहुन्छ? कोही चाहिँ वर्षमा एउटा पनि गर्दैनन्, बस अडियन्स भएर बसिरहन्छन्। कोही दिनमै 4-5 वटा भन्दा पनि बढी पोस्ट गरिरहेका हुन्छन्। त्यो आआफ्नो रोजाइको कुरा हो है, तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। तैपनि यस्ता कुराहरू चाहिँ तपाईँ पोस्ट गर्नुहोस् नगर्नुहोस्, तर जब पनि पोस्ट गर्न मन लागेको अवस्था हुन्छ, तपाईँले यस्ता 12वटा कुराहरू नगरेकै राम्रो हुन्छ। यदि गर्नुभयो भने आफ्नो इमेज, नाम पनि बेकारमा खराब मात्रै पार्नुहुन्छ। सो के के होलान् सुन्नुहोस् है त। नम्बर 1, आफू जहाँ जब गर्नुहुन्छ अथवा जब गर्नुहुन्न भने जुन काम गर्नुहुन्छ त्यो कामको बारेमा गुनासो पोस्ट गर्नुहुन्छ भने that is not good. संसारमा धेरै कुराहरू हुन्छन्, सबैजना आफ्नो जबमा खुसी हुन्छन् भन्ने पनि होइन। आफ्नो कामलाई लिएर धेरै गुनासाहरू हुन सक्छन्। आफ्नो हाकिमसँग नै प्रब्लम हुन सक्छ, सहकर्मीसँग नै रिस उठ्न पनि सक्छ, कम्पनी नै मन नपर्न पनि सक्छ। तर त्यसको अर्थ आफ्नो कामको गुनासो तपाईँ सोसियल मिडियामा पोस्ट गर्दै हिँड्नुहुन्छ भन्ने होइन। बरु के समस्या छ त्यो फेस टु फेस बसेर कुराकानी गरौँ न, त्यसको समाधान फेस टु फेस गरौँ न, अनि नै केही निस्केला। बेकारमा घोचपेच गर्नुहुन्छ, बेकारमा व्यङ्ग्य पोस्ट गर्नुहुन्छ भने तपाईँको आउँदो तपाईँको रेप्युटेसनलाई पनि त्यसले खराब गरिदिन सक्छ। किनभने एकचोटि सोसियल मिडियामा पोस्ट भयो भने आजकल स्क्रिनसटको जमाना छ, हेर्नुहोस्, मान्छेहरू अगाडि त मिठो बोलिदिन्छन्, तर तपाईँको त्यही कुरा तपाईँलाई त केही भन्न नसक्लान्, तर तपाईँले सोचेभन्दा पनि धेरै तपाईँको पोस्ट हेर्छन्। त्यो स्क्रिनसट भएर कहाँबाट कहाँ पुग्ला, कसको कसको आँखामा जाला। भोलि पर्सि तपाईँले कम्पनी चेन्ज गरेर अर्कैमा जानु पर्ला, उसले तपाईँको त्यस्तो पोस्ट हेरेको छ भने यसले त यस्तो लेख्ने रहेछ आफ्नो कामको बारेमा भनेर उसलाई पिन्च परेपछि तपाईँको आउँदो भविष्यलाई पनि त्यसले प्रभाव पार्न सक्छ। त्यसैले भनिन्छ नि, face your problems, do not Facebook them भनेर। सो काम मात्रै होइन, जबको मात्रै कुरा नगरौँ न, अरू पनि कसैसँग पनि तपाईँको व्यक्तिगत केही समस्या छ भने गएर फेस गर्नुहोस्, फेसबुक नगर्नुहोस्। अर्को कुरा तपाईँले पोस्ट गर्नु नहुने भनेको कसैलाई तपाईँले आक्रमण गर्नुहुन्छ, तपाईँको सोसियल मिडिया मार्फत तपाईँको शब्दहरूको बाण हान्नुहुन्छ, कुनै एउटा ड्रामा सुरु गर्नुहुन्छ भने त्यो पनि राम्रो मानिँदैन। हेर्नुहोस्, इन्टरनेटमा धेरै खालका मान्छेहरू हुन्छन्, सबैको नियत सच्चा हुन्छ भन्ने पनि होइन। अहिले कहीँ रिस उठ्छ होइन, के के लेखिदिन मन लाग्छ, कुनै पनि कुराहरू पटक्कै मन पर्दैन, आफ्ना विचारधाराहरू त्यो विषयमा आक्रमण गरेर खन्याउन मन लाग्छ। अनि मैले कति देखेको छु, एकदम लामो थ्रेडै हुन्छ, एकपछि अर्को गर्दा त्यसको कति धेरै पोस्टहरू आइरहेको हुन्छ त्यो विषयमा। सो त्यस्तो गर्न आवश्यकै छैन नि। जसले हेर्छन् म्याक्सिमम् मान्छेले यो मान्छेको अरू के कामै छैन क्या हो, किन अरूलाई यसो गरिरहेको छ भनेर कतिले हाँसोमा उडाइदिन्छन्। कसैले तपाईँको बारेमा राम्रो सोचेका थिएन भने नि, हे यसले त यस्तो पो गर्ने रहेछ भनेर तपाईँको विषयमा उल्टो पाल्टो सोच्न पनि सक्छन्।
बरु त्यो समय तपाईँ पुस्तक उठाउनुहोस्, पुस्तक पढ्नुहोस्, ज्ञान गुणका कुरा केही गर्नुहोस् अथवा आफ्नो अन्य सोखका विषयहरूलाई अघि बढाउनुहोस्, मुभ अन गर्नुहोस् कि अरू कसैलाई व्यक्तिगत रूपमा आक्रमण गर्नुहुन्छ, ऊ विषयमा अनेकन कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ भने तपाईँ पनि अवश्य राम्रो चाहिँ देखिनुहुन्न। सम्मान भन्ने कुरा अर्कालाई दिएको खण्डमा मात्रै आफूले पाइने हो। अरूलाई नानाथरी भन्दै हिँड्नुहुन्छ भनेदेखि एउटा ग्रुप होला, एउटा झुन्ड होला जसले तपाईँलाई प्रशंसा गर्छ, तर त्योभन्दा मेजोरिटीले चाहिँ तपाईँलाई त्यो गरेको मन पराउँदैन। नम्बर 3, तपाईँले आफ्ना घाउहरू पोस्ट नगर्नुहोस् है। मानौ तपाईँको तरकारी काट्दाखेरि औँलाबाट एकदम बेसी रगत आयो अरे, अनि त्यो पुरा ब्लड आएको फोटोहरू पोस्ट गर्नुहुन्छ, स्टोरीमा राख्नुहुन्छ भने that is पोस्ट गर्नुहुन्छ भने त्यस्तो कहीँ पनि हेर्न चाहँदैनन् कि। मानौ कहीँ केही लड्नुभयो अथवा केही भयो, घाउ चोटपटक लाग्यो भनेदेखि पोस्टै गर्न मन लाग्छ भनेदेखि केही बरु मलाई यस्तो भयो भनेर लेख्दा हुन्छ दुई लाइन होइन, तर फोटै पोस्ट गरेर त्यो विषयमा भिडियो हालेर त्यो एकदम राम्रो पनि देखिँदैन। हुन त सामाजिक सञ्जालले पनि त्यस्तो आफै नै पहिला नोटिस दिएर कति त त्यसलाई छोपिदिने पनि गर्छ, कभर गरिदिन्छ भिडियोहरू फोटोहरू होइन, तर सकेसम्म तपाईँको तर्फबाट त्यस्तो पोस्ट नहोस्। नम्बर 4, तपाईँ र तपाईँको पार्टनरको बिचको यस्तो फोटो जुन तपाईँले पब्लिकमा राख्नुपर्ने होइन, बरु आफ्नै फोनमा सुरक्षित राख्नुपर्ने हुन्छ। यस्तो कुराहरू सबै छताछुल्ल गर्न आवश्यकै छैन नि सोसियल मिडियामा। तपाईँले कहिले कति पोस्टहरू अथवा कति फोटोहरू आफ्नो दुईजनाको मात्रै प्राइभेट हो भनेर सुरक्षित राख्नु भएको छ? छैन भनेदेखि राख्ने बानी गर्नुहोस्। सबै कुरा पब्लिकमा आज तपाईँले प्रस्ट्याउनै पर्छ भन्ने आवश्यकतै होइन। आफू दुई बीच त केही विशेष राख्दा पनि राम्रो नि। आजकल त मान्छेहरू यति छत्ताछुल्ल भएर पोखिन थालेका छन् सामाजिक सञ्जालमा, जो बरु कम प्रदर्शन गर्छ उनै अझ विशेष देखिन थालेको छ। अर्को चाहिँ एकदमै धेरै ह्यासट्याग लाउने के, बाफ्रे बाफ्रे ह्यासट्याग त आजको जमानामा ह्यासट्याग महत्त्वपूर्ण छ होइन। तपाईँले सामाजिक सञ्जालमा ह्यासट्यागको महत्त्व कतिको बुझ्नु भएको छ, आफ्नो बिजनेस प्रमोट गर्नुहोस् अथवा जुन विषयमा तपाईँ ह्यासट्याग राखिरहनु भएको छ त्यहाँ आफ्नो पनि पोस्ट भिजिबल होस् भनेर प्रस्ट्याउनुको लागि पनि राख्नु त पर्छ, तर आमामामामा एक पन्ना लामो ह्यासट्याग लेख्नु पर्दैन कि। मुख्य मुख्य के ह्यासट्यागहरू लेख्नुहोस्, ह्यासट्याग अन्तर्गत पनि कति आर्टिकलहरू आउँछ त्यो पढ्नुहोस् र त्यही अन्तर्गत गिने चुनेका ह्यासट्यागहरू लेख्नुहोस्। तर हाफ पन्नाभन्दा पनि बढी ह्यासट्यागै ह्यासट्याग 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 पनि एकदम बोरिङ हुन्छ, त्यो आवश्यक पनि छैन। कस्तो लाग्दैछ कुरा? कुनै मिस्टेकहरू आफूले गरेको छु जस्तो लाग्दैछ अथवा कुनैमा सहमति नै छैन? It's absolutely okay. अर्को भनेको एकदम ड्रामाहरू पोस्ट गर्ने कि। मेरो एकजना चिनेकै मान्छेले पोस्ट गर्नुभयो, I am crying भनेर। मैले हत्तपत्त फोन गरेँ, किन के भयो, किन रोइरहेको भनेर। अनि उहाँले मलाई भन्नुभयो, मेरो आजकल लाइक कमेन्टै एकदम कम आएको छ कि, अनि त्यही भएर क्राइङ भनेपछि त कसैले इन्ट्रेस्ट देखाउला, कमेन्ट गर्ला, लाइक गर्ला भनेर पोस्ट गरेको भन्नुहुन्थ्यो। यस्तो राम्रो सुनिँदैन त्यस्ता कुराहरू। सो कुनै पनि ड्रामा छ भनेदेखि हो नि, जिन्दगीमा कतिपय अवस्थामा आफूमाथि अन्याय हुन्छ, समय क्रूर हुन्छ, समय निष्ठुरी हुन्छ। सो वरिपरि कस्ता घटनाहरूमा तपाईँ पर्नुहुन्छ, त्यो समस्यामा जेलिनुहुन्छ। त्यस्तो हो भने कसैलाई बरु फोन गर्नुहोस्, मान्छेलाई गएर भेट्नुहोस्, तर फेसबुकमा त्यस्तो कुराहरू लेखिरहन आवश्यकै छैन। तपाईँले राम्रो चिटिक्क लुगा लगाएर फोटो खिच्नुभयो भने त्यसमा 81 10 लाइक आउला। मलाई सन्चो छैन भन्नुभयो भने मुस्किलले 10 जनाले पनि एक दिनभरमा के भयो भनेर सोध्लान् नसोध्लान्, किनकि सबै आफ्नो जिन्दगीमा व्यस्त छन् र अरूबाट आश गर्नु पनि सही होइन। र उनीहरूले लेखेनन् भन्नुको अर्थ उनीहरू गलत हुन् भन्ने पनि होइन नि, होइन? सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। अर्को चाहिँ पोस्ट गर्न नहुने कुरा भनेको आफ्नो व्यक्तिगत प्रोजेक्टहरूको लागि पैसा माग्ने पनि कतिले गरेको हामी देख्छौँ। अब जस्तै भनौँ न, तपाईँको केही इच्छा चाहनाहरू छ, सोखहरू छ, त्यो पुरा गर्नको लागि पैसा माग्ने, आजकल त क्राउड फन्डिङहरू भन्छ, विभिन्न खालको फन्डहरू उठाउन मिल्ने तरिकाहरू छ। अब मानौँ फेरि त्यसको पनि अर्को पाटो है, अब उपचारको लागि हो, अन्य कुनै एकदम महत्त्वपूर्ण कुराको लागि जुन नभई नहुने बेसिक कुराको लागि पनि तपाईँसँग आय भएन, तपाईँ सहयोग माग्न चाहनुहुन्छ भने त्यसमा त भन्ने कुरै छैन। तर आफ्नो लाइफस्टाइलमा के मानौँ कुनै फ्यान्सी मोबाइल किन्नको लागि वा क्यामेरा किन्नको लागि अथवा अन्य कुनै फ्यान्सी कुराको लागि तपाईँ आफ्नो व्यक्तिगत आफ्नो सोख पुरा गर्नको लागि पैसा माग्नुहुन्छ पब्लिक प्लेटफर्ममा भने त्यो पनि राम्रो देख्दैन। काम गरौँ, कमाऊ अनि आफ्नो सोख पुरा गरौँ न। त्यसरी मागेको पनि त राम्रो देखिँदैन नि, होइन? आफ्नो डिग्निटीकै त्यहाँ कुरा आउँछ, आफ्नो स्वाभिमानकै त्यहाँ कुरा आउँछ। अर्को चाहिँ कति मान्छेले आर्टिकलहरू पोस्ट गरिरहेका हुन्छन्, अनि त्यस्तो आर्टिकल त कति विषयमा आउँछ, कति विषयमा आउँछ होइन। तर तपाईँको सामाजिक सञ्जालमा धेरै मान्छेहरूसँग तपाईँ जोडिनु भएको हुन्छ, धेरै खालका मान्छेहरू छन्। त्यहाँ कुनै पनि विभेदका पोस्टहरू, त्यस्ता आर्टिकलहरू तपाईँ पोस्ट नगर्नुहोस्। मानौ त्यो पोस्ट गर्दा कसैलाई चित्त दुखाइ हुन्छ, कसैलाई त्यसले घात गरिदिन्छ भनेदेखि किन बेकारमा तपाईँ अरूको चित्त दुखाइमा अरूलाई पीडा हुने खालको कुराहरू अघि बढाउनुहुन्छ, होइन? जिन्दगीमा अन्य कुनै पाटामा पनि आफ्नो कारणले कसैको पनि चित्त नदुखोस्, कसैलाई पनि ठेस नलागोस्। सामाजिक सञ्जाल पनि त्यस्तै नै हो। मान्छे आजकल सामाजिक सञ्जालमै बढी रमाउन थालेका छन्। सो तपाईँको पोस्टले, तपाईँको त्यस्तो आर्टिकल जुन सेयर गर्नुभएको छ, कसैलाई लाग्छ है मनमा पिन्च हुन्छ है भने जस्तो लाग्छ भने नगर्नुहोस्। त्यस्तै तपाईँको मानौ बेबीको कन्टेस्ट चलिरहेछ, एकदम क्युटेस्ट बेबीको लागि भोट गरिदेऊ अथवा यसमा भोट गरिदेऊ भनेर यति धेरै मेसेजेसहरू आउँछ, यति धेरै पोस्टहरू आउँछ, त्यो पनि पटक्कै पनि रुचिकर हुँदैन। मान्छेले तपाईँले एकदम धेरै कर गरेर एक दुईचोटि गरिदेलान्, तर तपाईँ आफूलाई पनि मनपर्छ त कसैले तपाईँलाई भोट गरिदियो भनेर पुस गरिरहेको, त्यस्तै त हो नि। आफूलाई जुन कुरा मन पर्दैन त्यो अर्कोलाई पनि मन नपर्न पनि सक्छ नि त। त्यसैले अब हुन त अब त्यसमा भोट पाएर त्यसमा तपाईँले जितेर के पाउनुहुन्छ, त्यो पाएको कुरालाई तपाईँले कतिको महत्त्व दिनुहुन्छ, त्यसले तपाईँको जिन्दगीलाई नै कस्तो प्रभाव पारिदिन्छ, त्यो त आफ्नो सोचाइ हो। हेर्नुहोस् होइन, कसैलाई त्यो वास्तै लाग्दैन, त्यहाँ मैले जितेर के हुन्छ र भन्ने जस्तो पनि हुन्छ। कसैलाई ए मैले नजिती नहुने भन्ने पनि हुनसक्छ। ठिक छ, त्यो आफ्नो चोइस हो, त्यसलाई पनि सम्मान छ। तर मलाई भोट गरिदिइहाल, मलाई लाइक गरिदिइहाल भनेर पोस्ट गरेको गरे, मेरो बेबीको लागि क्युटेस्ट कम्पिटिसनको लागि पोस्ट गर, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दाखेरि त्यो पनि एकदम अल्छी लाग्दो हुन्छ। कतिले त तपाईँलाई अनफलो पनि गरिदिन्छन्, भलै नभन्लान्, तपाईँलाई ए हस् भनेर पुरा थम्स अप देलान् होइन। तपाईँले मेसेज गर्दाखेरि अथवा अर्कोसँग गएर फेरि यसले मलाई यति दिक्क पारी, उसले मलाई यस्तो दिक्क लगाइसक्यो भनेर भन्छन् कि पत्याउनुहोस् नपत्याउनुहोस्। अर्को कुरा भनेको चाहिँ सेकेन्ड लास्ट कुरा है, आफ्नो डायटको बारेमा, आफ्नो खानपिनको विषयमा। अब कि चाहिँ तपाईँ अब डायटिसियनै हुनु पर्यो, कि चाहिँ तपाईँ आफू यस्तो दुब्लाउने प्रोसेसमा हुनुहुन्छ कि तपाईँ पुरा ग्रुप बनाएर तपाईँ लगिरहनु भएको छ, अथवा तपाईँ एउटा हेल्थ ब्लगै सुरु गर्न चाहनुहुन्छ भने ठिक छ, नत्र ब्रेकफास्ट, लन्च, डिनर हरेक दिन मैले के के खाएँ भनेर त्यो पोस्ट गर्दा पनि त्यो पनि अल्छी लाग्दो पोस्ट हुन्छ। त्यो कि त अन्टिल एन्ड अनलेस त्यो भयङ्करै खतरा खालको खानेकुरा होस् होइन, सबैलाई वाउ हुने खालको, नत्र एभ्री डे डायट जुन कतिलाई वास्तै हुँदैन कसले के खायो भनेर तपाईँले त्यो पोस्ट गरेको पनि राम्रो देखिँदैन। र लास्टमा मोटिभेसनल कोट भनेर राख्नुहुन्छ नि कतिले होइन, यस्तो खालको मोटिभेसनल कोट पनि नहोस् कि यस्ता भनाइहरू जसले चाहिँ अरूलाई ठेस पुर्याओस्। मैले माथि कुरा आर्टिकलको कुरा गरे जस्तै तिमीसँग समय नै छैन भन्छौ, तर तिमी र सुपरस्टारहरूसँग पनि त एक दिनमा 24 घन्टा नै त हुन्छ भनेर तपाईँले लेख्नुभयो अरे। तर त्यो सुपरस्टारसँग त उसको असिस्टेन्ट होलान्, काम गर्ने मान्छे कति होलान्, उसको प्राइभेट गाडी होला, I mean private plain होला, को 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 होइन, उसले त उसको ब्याङ्क अकाउन्टमा कति धेरै पैसा होला, उसले त आफ्नो 24 घन्टालाई कसरी अघि बढाउन सक्छ, कसरी अघि बढाउन सक्छ होइन। तर जो तपाईँको साथीभाइमा उनीहरू एकैजना होलान्, यति धेरै जिम्मेवारी होला, समय साँच्चीकै कम परिरहेको होला, उनीहरूलाई त फलानाले यस्तो पोस्ट गरेको थियो भने जस्तो लाग्छ नि त, त्यो मन पर्दैन नि त होइन। सो बेकारमा किन रिस उठाउने काम गर्नुहुन्छ, नगर्नुहोस्। जिन्दगी छोटो छ, मान्छेलाई मान्छे अवश्य पनि चाहिन्छ, सम्बन्ध सुमधुर भइरहेकै राम्रो हुन्छ, ससानो गल्तीले किन सम्बन्ध बिगार्नुहुन्छ। र एउटा लास्ट दिइहाल्छु ल, अघि लास्ट भन्दा भन्दै तपाईँ मानव भेकेसनमा जानुहुन्छ, राम्रो राम्रो ठाउँहरू पुग्नुहुन्छ र तपाईँको क्याप्सन चाहिँ कस्तो हुन्छ, ठिकै रहेछ, it's okay, not bad भने जस्तो क्याप्सन नराख्नुहोस् कि। त्यो भनेको चाहिँ डाइरेक्ट सो अफ गरेको, ठुला कुरा गरेको भन्छौँ नि हामी होइन, फलानाले त को बाप्रे कुरा कम्ता ठुल्ठुला हुन्छन् भन्छौँ नि हामी, हो त्यस्तै नै हो कि ए गएको छ भयङ्कर मान्छेहरूले सपना बाली गइरहेछ अरे मानौँ होइन, मल्दिभ्स गइरहेछ अरे, फ्रान्स प्यारिस गएर आइफिल टावर मुनि फोटो हालिरहेछ अरे, it's okay, not bad त्यस्तो लेखाएको छ भने मान्छेले ए काम छैन भनेर तपाईँको बारेमा नाना थरीको कुरा मात्रै गर्छन्। सो कस्तो लाग्यो तपाईँलाई यो कुराहरू? तपाईँले यस्तो गल्ती कतिको गर्दै आउनुभएको थियो र अब कुन चाहिँ गर्नुहुन्न तल कमेन्टमा लेख्नुहोला। म हरेकको प्रतिक्रिया अवश्य पनि पढ्ने नै छु। So please think before you post on your social medias. And thank you for listening.